हेर्नुहोस् न भाइ, के यो त गर्दै देखाएको छैन, कस्तो मान्छे रहेछ यार। यहाँ खोजिरहेको छु, पालो आउँछ नि त। ल अब बल्ल भन्नु पर्यो नि। हेर्नु, आँखा हेर्नुमा, आँखा हेरेर एकछिन त। आँखा हेरेर, आँखा हेरेर एकछिन।
तू इधर उधर की बात मत कर, ये बता कि काफिला क्यों लुटा।
बात ना कर।
त्यसका बाजे क्यों लुटा काफिला, अहिले थाहा पायो होला नि त। किन राजदूत भएको रहेनछस् भन्ने कुरा त अहिले पो मैले थाहा पाएँ अरे। ल म त एक वर्ष यो उपवास कि के भन्छ नि, एकान्तवासमा जाने भित्री मेरो चाहना चाहिँ त्यो छ क्या, नसकिने भयो क्या, जुत्ता जुत्ता। ल हिजो यो रासोपालाई यसो भन्थ्यो, आज उसो भन्छ, यसलाई राजदूत हुनु पर्यो भनिदिन्छ। अब हामीले राजदूत हुनु त्यत्रो हतार होला र? मन्त्री कसरी भइन्छ, धनी कसरी भइन्छ, गरिब कसरी भइन्छ थाहा छैन हामीलाई। बलात्कार मुद्दा कसरी लाग्छ, सन्दीप लामिछानेलाई के भयो, पल शाहलाई के भयो, यिनीहरू कति निर्लज्ज र चाहिँ बेसरम मान्छे भने यो अहिलेको सरकारले कतिचोटि भनिसक्यो राजनीतिक नियुक्तिका जम्मैले राजीनामा दियो, किन राजीनामा नदिएको यिनीहरूले भन्नु त ल। हामी भनेका चाहिँ जिउँदो युगका मरेका मान्छे हौँ क्या। यो मरेका मान्छेबाट तपाईँ केही पनि आशा नगर्नुहोस्। तल ओह्राल्नु पर्ने मान्छेलाई माथि उकालिन्छ, माथि उक्लिने मान्छेलाई तल धसाइन्छ। यहाँ बाँच्नुभन्दा मलाई मर्नु ठिक छ, बरु मलाई मारिदेऊ भने मैले भनेको छु। उनले सम्झी सम्झी बाडुली हुँदैन भने, राजालाई छुनु हुँदैन, त्यसको भ्यालु हुन्छ। मैले यति भने नि होइन, तल राजावादीहरू लाइनमा ए राजालाई उडायो भनिदिन्छन् फेरि। वास्तवमा मलाई लाग्छ भीमसेन थापाको नियति र दिपेन्द्रको नियति एउटै हो। हिजो फिजिकल्ली सिद्ध्याउने हुन्थ्यो, आज मेन्टल्ली सिद्ध्याउने मान्छेलाई, आइडियोलोजिकल्ली सिद्ध्याउने। केपी ओलीमाथि जे कुरा भइरहेछ, मैले केपी ओलीको लागि बोलेकै होइन, मैले बालेन शाहको लागि बोलेको। भोलि के हुन्छ त कसलाई थाहा छ भोलि। त्यो रमेश खरेल भन्ने डिआइजीले यो रासोपाको बारेमा लागेको एउटा कुरा भने यो फटा अवसरवादी। अब अहिले दुर्गा प्रसाईले भनेको कुरा बाहेक केही पनि कुरा पुष्टि छैन यहाँ कसैले।
एआई भन्न थाले फेरि तिनै सांसदले।
अनि त्यो के हो भन्यो भने एआई हो भन्दै हुन्छन्, एआई होइन कि भनौँ भने केपी ओलीलाई के अरे स्वयम्वर गराइराखेका पनि हुन्छन्। त्यसभित्रको एउटा हो। यो के चर्चाको विषय भयो बाबु?
होइन, उनीहरूले त्यति बेला एउटा तर्क गर्ने, आजको दिनमा चाहिँ यो सरकार अब दुई तिहाईकै सरकार, उसले चाहँदाखेरि त अहिले रातारात चाहिँ सबै अलर्ट हुनुपर्ने परिस्थिति हो भने अब दुई साता त भइसक्यो, ल जीवी राई यहाँ रहेछ, उति बेलै लोकेसन ट्र्याक भएको, अहिले चाहिँ यहाँ रहेछ, यहाँबाट भागेछ भन्ने कुराहरू त निकाल्न सक्थ्यो होला नि त, होइन बाँचेको भए ल्याउँला भन्ने खालकोमा पुग्नु भने
होइन त्यो त मैले भनिहालेँ उनीहरूको, किनभने यिनीहरूको सबैभन्दा यिनीहरूको समस्या के छ भने यिनीहरूलाई केही पनि भन्नु हुँदैन। सबैभन्दा यिनीहरूको सबभन्दा डरलाग्दो मैले प्रवृत्ति देखेँ क्या यिनीहरूमा, यिनीहरूलाई केही पनि भन्नु हुँदैन र उनीहरू यति मान्छेलाई अन्डरमाइन गर्छन्, हामीहरू जस्तो मान्छे पनि पदको लागि भनेर उनीहरू उठ्छन्। कति आश्चर्य लाग्छ कि मलाई। अब भनेपछि यस्ता मान्छेको विषयमा त केही पनि अब कुरा यी यसरी कुरा गरे यो के भने एउटा सानो फेरि क्लिप निकालिदिइहाल्छ, ल हेर भनिदिइहाल्छ। त्यस कारणले यिनीहरू एकदमै डेन्जरस टेन्डेन्सी हुन् यिनीहरू। यो फाँसीवादी, सामाजिक फाँसीवादी चिन्तन हो यो। अराजकतावादी त छँदैछ, अयोग्यता त हाबी त्यहाँ छँदैछ, किनभने उनीहरू न्यू कमर हुन्, उमेरले पनि उनीहरू अपरिपक्व नै छन्, अभ्यास पनि भर्खरै हुँदैछ। त्यसको सेरोफेरोमा यो चिजलाई बुझ्नुपर्छ भन्ने कुरा म मान्छु, तर अब जिम्मेवारी माथि भयो, त्यसरी छुट दिन सकिँदैन। यो एआईले गरेको भनेर पनि छुट पाउँदैनन्।
संविधानलाई यहाँ हालेर छातीमा लाएर हिँड्ने गीतमा मजाले उगाएपछि
यहाँ हाम्रो वर्षमानले नै भन्यो नि त, विदेशी ऋण लिने भनेर पहिला हाम्रो डाक्टर स्वर्णिमकै एउटा स्टेटमेन्ट रहेछ, अब एकैचोटि 28 अरब लिइदिए। सत्य के हो भने यो देशको भू राजनीति र अहिलेको जुन इकोनोमिक भिसियस एउटा क्राइसिस छ, त्योसँग सामना गर्नको लागि ऋण लिनुको विकल्पै केही छैन। त्यसकारण हामीले यो चालु खर्च घटाऊ, नीतिमा बोल, संरचनाहरूलाई चाहिँ पुनर्व्यवस्थित गर भन्ने तर्क हामीले झिक्न खोजेको। अब उनीहरू चाहिँ नीतिको कुरा सुन्नै तयार हुँदैनन्, जय जयकारभन्दा परतिर उनीहरूलाई चाहिँदै चाहिँदैन। जहाँ त्यो हुन्छ त्यहाँ अब यस्तो कुरामा हामी के अल्झिने होला बाबु।
खैर अब त्यो सुधार गरून् भन्ने कोणबाट मात्रै हो। यसैसँग जोडिएको चाहिँ रमेश लेखक र केपी शर्मा ओलीको रिहाईसँग सम्बन्धित विषय हुन त अदालतले उहाँहरूको बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित रिट पनि खारेज गरिदियो, पक्राउ पनि कानुनसम्मत बन्यो, तर छिटो टुङ्गाऊ भनेर ओली र लेखकको हकमा मात्र यस्तो कि यस्ता विषय त कैयन होलान्। अदालतले दिएको यो परमादेशलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब हिजैदेखि हामीले भनेको कुरा चाहिँ के थियो भनेदेखि न्यायका उपभोक्तालाई चाहिँ यसरी अल्मलाउनु, अल्झाउनु, हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, मिसिल झिकाउनेमा खेलवाड गर्नु हुँदैन हामीले भन्थ्यौँ। अब यही चिज हिजो उनीहरूले रवि लामिछानेको हकमा गरिदिएको भए यो दिन देख्नु पर्थ्यो र हामीले।
उनलाई पुरापुर त्यो 84 भनौँ भने 84औँ दिनमा मात्रै गरेर लगेका छन् सङ्गठित अपराधहरू भन्दै
अब मिनबहादुरलाई उनीहरूले त्यसरी नै गरे।
बोतल झुन्ड्याउँदै अदालततिर धाउनु परेको थियो स्लाइन तानेर।
अब अहिले त्यो बलेलाई त्यसै गरिराखेका छन्। अनि यो अलिकति के हो भन्यो भने बोल्नै हुँदैन फेरि यहाँ बलात्कारीलाई चाहिँ प्रवर्धन गर्ने, आफू पनि बलात्कारी हो कि क्या हो अब बोल्नुभयो त। अब यहाँ यस्तो जुन परिवेश यिनीहरूले निर्माण गरे, त्यसकारण म यो बारेमा केही भन्नुभन्दा पनि तपाईँलाई एउटा रिफरेन्स दिन्छु। हिजो नै मेरो किशोर श्रेष्ठसँग एउटा पोडकास्ट रहेछ, त्यहाँ मैले यही भविष्यवाणी गर्दै रहेछु। पहिला मैले एउटा भविष्यवाणी गरेको थिएँ, बालेन सरकार भएको 24 घन्टामा ओली पक्राउ पर्छन् अथवा ओलीले जित्यो भने बालेन पक्राउ पर्छन् भनेर। संयोगले ओली हारे, पक्राउ परे। त्यहाँ पनि मैले भनेको रहेछु ओली छुट्नेछन् भनेर। मैले त्यो बोल्दै गर्दा उनी यहाँ छुट्ने अदालतले फैसला लेख्दै रहेछ भन्ने बुझियो पछिबाटको हेर्दाखेरि। बरु मैले के भन्नुभन्दा त्यो पोडकास्ट दोहोऱ्याइदिनु, तपाईँहरूसँग त प्रविधि पनि छ, मलाई खुसी लागेको छ। त्यो कुरा पनि मिल्यो र यो कुरा पनि मिल्यो, अरू कुरा त मिलेकै थिए, कतिपय कुरा मिल्दैनन्, समाजशास्त्रमा त्यो हुन्छ नै हुन्छ। तर यिनीहरू के भन्छ, तैँले भनेको कुरा यहाँ मिलेन, यहाँ मिल्यो, चाहिए जस्तो मात्रै झिक्छन् क्या यिनीहरू फेरि। अब यस्ता मान्छेसँग चाहिँ लडेर भिडेर सकिँदैन कि भनेर म त एक वर्ष यो उपवास कि के भन्छ नि, एकान्तवासमा जाने भित्री मेरो चाहना चाहिँ त्यो छ क्या, नसकिने भयो क्या, जुत्दा जुत्दा अब बोलिरहनु पर्छ। अब बोलिरहनु परिसकेपछि खुजुरा मसिना कुराहरू पनि सन्दर्भमा आइहाल्छन्। अब उसलाई मन नपरेको यहाँ बोल्नै हुँदैन, उसलाई मन परेको मात्रै छानी छानी बोल्न आफू फेरि सकिँदैन।
त्यो त गुण दोषको आधारमा एनालाइसिस त हो नि डाक्टर साहब, त्यसमा के छ?
सिद्धान्त हाम्रो त्यो, ऊ त्यो मान्दै मान्दैन। ल हिजो यो रासोपालाई यसो भन्थ्यो, आज उसो भन्छ, यसलाई राजदूत हुनु पर्यो भनिदिन्छ। अब हामीले राजदूत हुनु त्यत्रो हतार होला र? हामी बुझ्दैनौँ नेपालमा राजदूतको के हैसियत हो, प्रधानमन्त्री कसरी भइन्छ, मन्त्री कसरी भइन्छ, धनी कसरी भइन्छ, गरिब कसरी भइन्छ थाहा छैन हामीलाई। बलात्कार मुद्दा कसरी लाग्छ, सन्दीप लामिछानेलाई के भयो, पल शाहलाई के भयो, हाम्रो अर्को एकजना के मधेस प्रमुख थियो नि, के नाम रे तिनको, राजेश ऐराजमाथि के भयो थाहा छैन र भने हामीलाई।
डाक्टर राजेश अहिराज।
यो कुरा पनि अब के भने जनरलाइज भएर गयो र चाहिँ एक्सट्रिमिजम हाबी भयो क्या यसमा, मान्छेहरूलाई सिध्याउने खेलोमेलो बढी भयो, त्यो सबै देखिरहेछौँ हामी। यसले जो वास्तविक पीडित हो त्यसमाथि अन्याय हुन्छ भन्ने हाम्रो तर्कको सार हो। निर्मला पन्तको कुरा त्यति जाब एउटा पनि पत्ता लाग्दैन र ल भन्नु त, प्रहरी सेवा कसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन र, सबै थाहा छ त हामीलाई।
अब देशभित्रै भएको बलात्कारको पत्ता लगाउन सकेन, अब हुन त विदेशमा भएको बलात्कारको कसरी अनुसन्धान गर्ला के गर्ला, खैर त्यो प्रहरीसँग सम्बन्धित विषय। तर अब यो यस्ता खालका घटनाहरू दोहोरिँदै गर्दा एउटा अब पोजिटिभ भाइब्सतिर जाँदाखेरि डाक्टर साहब, स्मार्ट लाइसेन्स चाहिँ त्यो 24 घन्टाभित्र अहिलेसम्म चाहिँ के कति कारणले त्यो रोकिँदो रहेछ र अहिले चाहिँ ठ्याक्कै 24 घन्टामा सामाजिक सञ्जालतिर मैले कतिपय चाहिँ सेवाग्राहीहरूको त्यो हेरेको पनि थिएँ कि उनीहरूले ल पाएँ मैले त हो रहेछ भन्ने खालको खुसीको भाव पनि व्यक्त गरेका थिए। अनि यो चाहिँ अहिलेसम्म चाहिँ कसरी रोकिएको, अहिले चाहिँ फेरि फ्याट्टै कसरी भइहाल्ने रहेछ?
अब यही भन्नु न, तपाईँले सुनिरहनु भएको छ लोकमान सिंह कार्कीको एउटा बहुचर्चित पोडकास्टै होला, त्यो पनि सुनिरहनु भएको छ तपाईँ एउटा। ल देशको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले त्यहाँसम्म बोलेर हिँड्छ भने तपाईँ एउटा लाइसेन्स दिने खरदारको कुरा गर्दै हुनुहुन्छ। यदि मेरो कुरा कसैले सुन्ने हो भनेदेखि चाहिँ यसरी विलम्ब गराउनेहरूको जुन संयन्त्र हुन्छ त्यो संयन्त्रलाई नै यसमा जवाफदेही बनाउनुपर्छ। मैले कतिचोटि भने, म यो जिल्ला कार्यालयमा पासपोर्ट रिन्यू गराउन भनेर गएँ, मेरो काम रहेछ जम्मा 3 मिनटको, उसले मलाई त्यहाँबाट हकारेर पठाइदियो र साइबरमा आएर मैले 3 मिनटमा त्यो काम सम्पन्न गरेँ। भोलिपल्ट मेरो पासपोर्ट चाहिँ रिन्यू भयो, किनभने मैले चिनेको मान्छे चाहिँ यो प्रोटोकल विभागमा थियो,
त्यो त चिनेको हदमा काम लाग्यो, नचिन्नेलाई
चिनेको हकमा काम लाग्यो। यहाँ मलाई चिनेन त्यसले, काम लागेन, त्यहाँ मलाई चिन्यो, त्यहाँ मलाई काम लाग्यो। भनेपछि यो 3 मिनटको काम हो यो, जसलाई उनीहरूले 3 वर्ष लगाइदिए। हरेक ठाउँमा यही हो, प्रहरीमा जानुहोस् यही हो, मालपोत जानुहोस् यही हो, नापीमा जानुहोस् यही हो, कहीँ पनि जानुहोस् तपाईँ। अब हाम्रो यो भिजिट भिसा प्रकरणको अब त्यो उसलाई चाहिँ पर्दामा ल्याउन मिल्दैन होला, हाम्रै परिवारभित्रको मान्छे त हो नि जसलाई यिनीहरूले लुटे यो भिजिट भिसामा विमानस्थलमा, पुरै सेटिङमा हुँदो रहेछ नि त त्यहाँ। अब कसलाई के भन्ने यहाँ? अब
तातिरहेका छन् त गृहमन्त्रीले अख्तियार प्रमुखलाई, ल यहाँ चाहिँ भट्टाभट त्यहाँ फाइल अगाडि बढाउनुहोस् भनिरहेका छन्।
त्यो भएन। गृहमन्त्रीले, मैले सुनेको गृहमन्त्री त्यो अख्तियार त्यो गर्न चाहिँ तयार छैनन् अरे। यिनीहरू कति निर्लज्ज र चाहिँ बेसरम मान्छे भने यो अहिलेको सरकारले कतिचोटि भनिसक्यो राजनीतिक नियुक्तिका जम्मैले राजीनामा दियो, किन राजीनामा नदिएको यिनीहरूले भन्नु त ल?
5-6वटा राजदूत चाहिँ बल्ल बल्ल फिर्ता गराइदिएछ सरकारले, लु त भनेर।
होइन, फिर्ता त पहिला पनि गराएको थियो, त्यो कुनै कुरो भएन। यहाँ चाहिँ त्यसरी पनि हुँदैन, सेलेक्टिभ हुँदैन। आमाले पहिला त्यही गरेकी थिइन्, आफू पक्ष पक्ष जतिका आफ्नो लिङ्ग मिल्ने जति जतिका उनले यथावत राखिन्, अरूलाई फिर्ता बोलाइन्, यही होइन कुरा। फेरि अहिले पनि त्यही कुरा गर्ने भने त्यो कुरा स्वीकार्य हुँदैन। एकैचोटि एउटै निर्णयबाट 1200 जनालाई नै निकालिदिनुपर्छ,
त्यो त आह्वान गरे गरे छन्, अब लिँदै लिँदैनन्। इभन आमाले नै फिर्ता बोलाएकाहरू पनि परराष्ट्र मन्त्रालयमा गएर त्यहाँ हाजिर गर्ने, घर जाने, तलब चाहिँ डलरमा बुझेर बस्ने
डलरमा खाने। अब यसको के दबाई छ ल भन्नु त? किनकि नैतिकता मरेको देश भयो कि। एउटा किताब छ, लेखकको नाम मैले बिर्सेँ, हामी भनेका चाहिँ जिउँदो युगका मरेका मान्छे हौँ क्या। यो मरेका मान्छेबाट तपाईँ केही पनि आशा नगर्नुहोस्। अर्कालाई गाली गर्ने, अर्कालाई दुत्कार्ने, अर्कालाई चाहिँ चरित्र हत्या गर्ने, त्यस्तो पनि कुनै समाज हुन्छ भने त्यो लोकमानको मैले सुनेको पनि थिएन क्या बिचराको। त्यति बेला माओवादीले मार्न खोजेको रहेछ यसलाई, त्यो मलाई थाहा थिएन। मान्छे मार्थ्यो माओवादी त्यो थाहा थियो, तर यो प्रकरण मलाई थाहा थिएन। त्यति बेला फिजिकल्ली मार्थ्यो, अब अहिले चाहिँ एकाडेमिकल्ली मार्छन्। रासोपा र माओवादीमा त्यही फरक छ मैले देख्दाखेरि। मान्छेलाई सिद्ध्याइ नै दिने क्या, यो दुर्वाच्य बोलेर, अपमान गरेर, प्रहार गरेर यसरी सिद्ध्याइदिने प्रवृत्ति मैले देख्दाखेरि सेम हो यो। लोकमानले त्यहाँ मलाई के भन्यो भने माओवादीले यति कुनै के गर्छस् भने गर, होइन भने तँलाई मारिदिने भन्ने कुरा ल्यायो अरे। त्यसपछि लोकमानले त्यहाँ के भन्यो भने यस्तो समाज जहाँ तल ओह्राल्नु पर्ने मान्छेलाई माथि उकालिन्छ, माथि उक्लिने मान्छेलाई तल धसाइन्छ, यहाँ बाँच्नुभन्दा मलाई मर्नु ठिक छ, बरु मलाई मारिदेऊ भने मैले भनेको छ उनले। आमाले त यत्रो किताबै लेखेकी छिन्, मलाई 10 करोड अफर गरेको थियो लोकमानले, मैले 10 करोड गरेको कुरा पुष्टि गरिन् भने अहिले पनि म त्यो सजाय भोग्न तयार छु भनिरहेको छ बिचरा। योभन्दा अगाडि उनी बोले भने त सायद घरैमा आगो लगाइदिन्थे होला यिनीहरूले। त्यसपछि त घरमा आगो लाउने ट्रेन पनि आयो। अचम्म लाग्यो, मैले पनि त्यो कुरा सुनेको थिएँ। लोकमान कहाँ छन् भन्दाखेरि लोकमानको त पिआर छ, घरै छ क्यानाडामा, तपाईँले पनि सुने रहेछ।
क्यानाडामा।
मलाई पनि हो कि भन्ने परेको थियो।
अनि गायब पनि भयो त्यो बिचमा। अब अहिले उनले चाहिँ नि ल देखाऊ भनेर उनले चुनौती दिए,
अब अहिले उनले भने त्यो घर कहाँ छ ल देखाऊ, त्यो भयो भने तिमीलाई नै म पास गरिदिन्छु भनेपछि जसले उनको घर त्यहाँ छ भनेका हुन् ती मान्छे यसमा जवाबदेही हुनुपर्छ कि पर्दैन, अगाडि आउनुपर्छ कि पर्दैन त?
क्यानाडाको भिसा नै देखाऊ भन्दै उनले त सिद्धिहाल्यो।
त यस्तो तरिकाले त समाजलाई हाँक्न सकिँदैन, यो त कुनै तरिका त भएन। हामी यहाँ उभिएका छौँ क्या आज। अब हामीले यो प्रवृत्तिलाई दिने दिएर रोक्नु पर्यो र एउटा सकारात्मक संस्कार, सकारात्मक अभ्यास, लोकतान्त्रिक विधि, विधिको शासन, योग्यता क्रममा जानु पर्यो नि। त्यो भयो भने यो सबै बवन्डर गर्नुको पनि अर्थ भयो। मान्छेले लुटपाट आगजनी क्षतिलाई पनि बिस्तारै बिर्सिन थाल्छन् र खाटा बस्दै जान्छ। होइन भने त सम्झी सम्झी बाडुली हुँदैन भने।
तिनै लोकमान सिंह कार्कीको पनि त्यो पोडकास्टभित्र 3 बजे ल्याएर सरकारी सूचना टाँसेर निलम्बनको जे भनाइएको छ डाक्टर साहब, उनले त्यति बेला सम्भवतः अब बाहिर चर्चामा आएअनुसार केही फाइलहरूका कुरा छन्, हजुरले थाहा पाउनु भएको चाहिँ त्यस्तो केही छ डाक्टर साहब? त्यो चाहिँ नि उनलाई जसरी त्यो चाहिँ निलम्बनको हदसम्म गरियो, त्यहाँ कालो मोसोदेखि अनेकन त्यो त्यति बेला चर्चामा आएको, पछि त उनले भनेका छन् त्यहाँ 3:30 बजे रातिको बिहान उठेर हेर्दा निलम्बन भइसक्यो भने पछाडि चाहिँ त्यो हदसम्म चाहिँ पेलेको रहेछ।
पेलेको त छँदै थियो, तर उनले भनेको अर्कै कुरा थियो, त्यो हामीले पनि सुनेका थियौँ। यिनी भारतकै कता भ्रमणमा निस्केका थिए त्यो दिन, अनि यहाँ आफ्ना मान्छेलाई उनले अराएका थिए, यो मान्छेलाई जुन अहिले भइरहेछ नि त, कुरा त यही त हो नि, आखिर जसले पनि गर्ने त त्यही त रहेछ नि, धरपकड इत्यादि होइन कुरो, यहाँ अरू के गर्न सक्छन् र? तपाईँलाई एउटा एउटा लगाइदिने, धरपकड गर्ने, अब अहिले हो भने चरित्र हत्या गरिदिने, मिटु गरिदिने, विटु गर्ने, अरू के गर्न सक्छन् यहाँका मान्छेले? यहाँकाले गरेकै त्यो आजसम्म, मध्यकालदेखि आजसम्म गरेकै त्यो। हिजो चाहिँ के गर्थे भने सिधै लगेर मारिदिने, हत्या गरिदिने। जङ्गबहादुरले माथवर सिंह भनेको बालवाला प्रधानमन्त्री हो नि त, राजाले डिपुट गरेर बालवाला प्रधानमन्त्रीको ज्यान लिने भनेपछि कस्तो राज्यमा हौँ त हामी? त्यसैको परिणाम चाहिँ पराकाष्ठाको रूपमा कोत पर्व भएको थियो। एउटा कुरा यो रानीहरूको सौतेनी कलहबाट उत्पन्न भएको दुष्परिणाम चाहिँ कोत पर्व थियो। अब यहाँ त इतिहासकारहरू पनि दयालु इतिहासकार भनेको छ कि बीपी कोइरालाले धेरै नै दयालु छन्, प्रमाणको आधारमा के भन्छन् भन्ने पनि भन्छन्, नभन्ने पनि हुन्छन्। पढाउने हामीहरू हौँ, अब हामीहरू पाठ्यांशभित्र रहेर पढाउनु पर्ने बाध्यता पनि हामीसँग हुने, प्रायोजित इतिहासहरू पढाउनु पर्ने। पछिल्लो कालमा त त्यसमा पनि राजनीतिकरण भयो, जातिकरण भयो, आज अहिले आएर त लैङ्गिकरण भएको छ, मिसलिड हुन्छ सोसाइटी, कुरै सिद्धिहाल्यो होइन। अन्यथा मैले हिजो पनि यो केपी ओलीहरू इत्यादि माथिहरू हुँदाखेरि मान्छेले यताउता भन्दाखेरि मेरो मनमा के कुरा खेल्यो भनेदेखि अब भीम मल्लको कुरा त तपाईँले पनि सुन्नु भएको छ, भीमसेन थापाको मृत्यु कसरी भएको थियो तपाईँले के सुन्नुभएको छ, तपाईँ भन्न सक्नुहुन्छ?
भीमसेन थापाको त लासै चाहिँ नि घिसारेर त्यो चाहिँ नि गिद्ध र कागलाई चाहिँ नि उ गराउने गरेर अब घाँटी रेटेर उनी आफैले चाहिँ नि मरेका थिए।
यो त युवराज दिपेन्द्रले पनि आफूले आफूलाई पिस्तोल हाने भने सबै हेर्नु न मिलेको। अब जङ्गबहादुरलाई डिप्युट गरेर माथवरसिंह थापा त्यति बेलाका प्रधानमन्त्रीलाई राजा राजेन्द्रले नै गोली हान्न लगाएका थिए भन्ने सुन्नुभएको थियो कि थिएन?
थिएन र
थिएन नि है। ल ग्रेजुएट हो नि त तपाईँ पनि। त्यस्तो इतिहास पढ्छन् क्या यहाँको मान्छेले, किनभने लेख्ने मान्छेहरू भाट हुन्छन्, फेरि त्यस्तै लेखिदिन्छन्, राजालाई छुनु हुँदैन, त्यसको भ्यालु हुन्छ। मैले यति भने नि होइन, तल राजावादीहरू लाइनमा ए राजालाई उडायो भनिदिन्छन् फेरि। त्यसपछि त नेपालमा गणतन्त्र आएको नि, यो हो नि त ब्याकग्राउन्ड त, बोल्नै हुँदैन। सत्य कुरा वक्ताले भनिदियो भनेदेखि त मान्छेले सही तरिकाले सुसूचित हुने मौका पाउँछन् नि। त्यसपछि यही दरबारिया उठापटकको क्रममा अहिले जसरी केपी ओली पक्राउ परे त्यसरी नै भीमसेन थापा पनि पक्राउ परे। पक्राउ परिसकेपछि अनेक किसिमको प्रपञ्च बाहिर ल्याइएको छ। वास्तवमा मलाई लाग्छ भीमसेन थापाको नियति र दिपेन्द्रको नियति एउटै हो। आत्महत्या गरेर मरे भनियो उनलाई, मेरो विचारमा नियति एउटै हो। त्यसपछि लास गिद्ध कुकुर भन्ने कुरा चाहिँ बाई प्रोडक्ट हो, तर त्यो परिपाटी नेपालको राजनीतिमा अहिले पनि हाबी छ। मैले भनेको चाहिँ यो। तर हिजो फिजिकल्ली सिद्ध्याउने हुन्थ्यो, आज मेन्टल्ली सिद्ध्याउने मान्छेलाई, आइडियोलोजिकल्ली सिद्ध्याउने। जस्तो केपी ओलीकै कुरा गर्दा झापा काण्डमा केपी ओली व्यक्ति हत्याको लाइनबाट असहमत भएर भारततिर भासिएका थिए, कुरा त यो हो। अब अहिले के पढ्न पाइन्छ भनेदेखि केपी ओली भनेका धर्मप्रसाद ढकालका हत्यारा हुन् भन्ने छ।
हत्यारा हुन् र त्यति बेलाको कानुन छल्नका लागि उनी भागेका थिए, त्यस पछाडि पक्रेका हुन्, यी खालका कुराहरू बाहिर।
कानुन त जसले पनि चल्छ, गणेशैमान भागेका होइन यहाँबाट, कानुन त जसले पनि चल्छ नि बाबु, चल्दैन भने कानुन।
हो, हत्या गरिसके पछाडि अब पक्रिनु भयो भनेर हो।
जीवी राईले कानुन चलायो हो कि होइन? कानुन जसले पनि चल्छ नि। खालि मैले के भनेको भने प्रवृत्तिको मात्रै कुरा गरेको, कस्तो प्रवृत्तिमा हामी बाँचिरहेछौँ। आज मलाई केही कुरा भएको छ, तपाईँलाई रमाइलो लाग्छ, के ग्यारेन्टी छ भोलि तपाईँलाई यो कुरा नहोला भनेर। त्यस कारण मैले त्यो किशोर श्रेष्ठको पोडकास्टमा भनेको थिएँ, केपी ओलीमाथि जे कुरा भइरहेछ, मैले केपी ओलीको लागि बोलेकै होइन, मैले बालेन शाहको लागि बोलेको। भोलि के हुन्छ त कसलाई थाहा छ? भोलि कसैलाई केही पनि थाहा छैन नि। पर्सि बिहानै के हुन्छ? 3 महिना अगाडि, 6 महिना अगाडि रमेश लेखकको कस्तो थियो, तु इधर उधर की बात मत कर, ये बता कि काफिला क्यों लुटा।
बात नकर।
त्यसका बाजे क्यों लुटा काफिला, अहिले थाहा पायो होला नि त। अब अहिले यो कोटेसन रासोपावाला बक्दैछन्, भोलि यो कोटेसन भविष्यमा गठन हुने कुनै दलले बक्नेछ। यसबाट के पाउनेछ त समाजले? हामीलाई भनेको एउटा परिपाटी चाहियो। गल्ती गर्छ भने दण्डित हुनुपर्छ, निर्दोष मान्छे दण्डित हुनु हुँदैन, प्रताडित हुनु हुँदैन, अपमानित हुनु हुँदैन। यो कुराको खोजी हो नि त यो। अब यसमा पनि राजदूत पदको चाहिँ खोजी देख्यो त यो कार्यकर्ताहरूले त फेरि कति तल ठान्दा रहेछन् यिनीहरूले हामीलाई। एउटा राजदूत पदको लागि हामी यो सब गरिरह होला हौ। चुइक्क कसैले बोलेछ नि यो अवसरवादी हो। अब त्यो रमेश खरेल भन्ने डिआइजीले यो रासोपाको बारेमा लागेको एउटा कुरा भने यो फटा अवसरवादी, अनि रासोपाभित्र चाहिँ अवसरवादी मान्छे छैनन्। ज्योति मगरले भनेकै छ त, सर्वत्र पद नपाएकाहरू मान्छे त्यहाँ भनेकै छ त। ज्योति मगर तँलाई पनि भन्यो नाङ्गो तस्बिर देखाइदिइहाल्यो। अब कलाकार हुन्, कथाले मागेपछि काहीँ नाङ्गिनुपर्छ, काहीँ बुङ्गिनुपर्छ, सक्यो नि कुरा। मुख्य कुरा उनले भनेको अभिव्यक्तिमा सार कुरा के आयो त? मैले त उनको कुरामा सार कुरा आएकै देख्छु। कलाकारिता उनको व्यवसाय हो, अभिव्यक्तिमा उनको क्षमता प्रकट। अब भारतमा हेर्नु न, अमिताभ बच्चन पनि त कलाकार हुन्, हरेक किसिमको कलाकारिता उनले गर्छन्, तर उनको प्रस्तुति उच्च स्तरको देखिन्छ त। अनि कलाकार भन्दैमा उसँग क्षमता हुँदैन भन्ने कुरा कहाँ? यहाँ हरिवंश जतिको, यहाँ मदन कृष्ण जतिको, यिनै मनोज गजुरेल पनि उनको पारिवारिक कुरासँग ल्याएर उनको कलाकारितालाई जोडिदियो भने त केही पनि देखा पर्दैन त। तर अब मनोजै गजुरेल चाहिँ उडाउँदा उडाउँदै दुर्गा प्रसाईलाई उडाउन पुगे। अब अहिले दुर्गा प्रसाईले भनेको कुरा बाहेक केही पनि कुरा पुष्टि छैन यहाँ। दुर्गा प्रसाई एउटा व्यावसायिक व्यक्ति हुन्, क्षमताका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले उनको पृथक योग्यता होला। पृथक योग्यताको आधारमा अनि उसको क्षमतालाई मापन गर्ने विधि आफैमा त्रुटिपूर्ण छ नि त। माथिल्लो पदाधिकारी हुनसक्छ, तर ल्याकत चाहिँ नाम मात्रको हुनसक्छ, नाम मात्रको पदमा हुनसक्छ, माथिल्लो ल्याकत हुन सक्दैन। सानो मान्छेको ठुलो चिन्तन हुँदैन। तर यहाँ चाहिँ त्यो छ, पदको आधारमा मान्छेको स्टाटस चाहिँ निरूपण गर्ने, माननीय, सबैलाई माननीय भन्नुपर्ने, सम्माननीय भन्नुपर्ने। आफ्नो दलको भयो भने ती सम्माननीय हुने, अर्को दलको भयो भने सबभन्दा ठुलो फटा हुने, त्यस्तो हुन्छ। मैले चाहिँ यसो नगरौँ, एउटा चाहिँ विधिबाट, एउटा तहबाट र निरपेक्ष भावबाट चाहिँ हामीहरू विधि व्यवहार गर्न सक्ने कि नसक्ने, मेरो लडाइँ त्यहाँ हो। दुर्भाग्य साथीहरूले अहिले पनि मलाई राजदूत पदको वरिपरि हेरिरहेछन्। थाहा छैन मान्छेलाई नेपालमा राजदूत कसरी भइन्छ। ल अहिले महान्यायाधिवक्ता भए, खोतल्यो भने
खोतली नै सकिकन ल्याइ नै सके आयरल्यान्डको के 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 भनेर
होइन, अब थाहा छैन उनलाई त्यहाँ ल्याउनुको विधि के हो भने यो सिकाएको यिनीहरूले नै हो नि त। त्यहाँ ल्याउने बित्तिकै वरीयता हुन्छ, सर्वोच्चको न्यायाधीश बनाउने हिसाब हो यो। यिनीहरूले आयरल्यान्ड मात्रै देखेका छन्, तर मैले यो देखेको छु। किनभने यसरी नै हिजो केपी ओलीहरूले, एमालेहरूले मान्छेको वरीयता बनाउँथे र यही अनुसार उनीहरूले 92 सम्मको को प्रधान न्यायाधीश भन्ने कुरा चाहिँ सेटिङमा चाहिँ उनीहरूले सेट गरेका छन्। यो कसलाई थाहा छैन यो। त्यसपछि अदालतले समयमा फैसला गर्दैन, जस्तो फैसला गरे पनि सेटिङमा भनिदिन्छ। कुनै पनि मुद्दा हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, सुरु अदालतमा के छ त्यस्तो कुरा 10 वर्षमा आएर मिसिल झिकाउने हुन्छ। अब यो भन्यो भने मानहानि लाग्छ, मुद्दा खेप्नु पर्यो भनेदेखि तपाईँलाई थाहा छ कति महँगो व्यवसाय हुन्छ त्यो भनेर। अब यसरी लोकतन्त्र चाहिँ सुदृढ हुन्छ त? हाम्रो समस्या त यहाँ हो नि त। त्यसकारण लोकतन्त्रको मानक सिद्धान्त हामीले अपनाउँ, त्यसलाई हामीले पछ्याउनै पर्छ। त्यो भनेको योग्यता क्रम हो, पारदर्शिता हो, जवाबदेहिता। जस्तो त्यही सुदन गुरुङको त्यो जग्गाको कुरा निकालेर आए, वास्तवमा उनले त्यहाँ एउटा व्यवसाय गर्न खोजेको रहेछ, 20 रोपनी जग्गा चाहिँ लिजमा लिएर वार्षिक 2 लाखको भाडा रहेछ। सुदन गुरुङको जग्गा भनेर लगाइदिए यहाँ।
अब कतिले त यो सुदन गुरुङको भनि नै सके, कतिले के भने कतिले के भने, कोही रिपोर्ट गराउन उहीँ पुगे फेरि स्थलगत सन्दर्भ त्यो हेरियो, हेर्दाखेरि मात्रै थाहा पाइयो कि कुरा के थियो भनेर। अब हिजो के गर्थे त यिनीहरू, यो सुदन गुरुङ भनेको पश्चिम बङ्गालको हो भन्थे, सुदन गुरुङ भन्ने एउटा रहेछ त्यहाँ पक्राउ परेको रहेछ दार्जिलिङमा, त्यो मान्छे यही हो, यो विदेशी हो भन्थे, मिसलिड भयो कि भएन त? हो, यो काम हामी नगरौँ। मेरो कुरा यति हो, तथ्य कुरा मात्रै बोलौँ, तथ्यसँग म्याच नगर्ने कुरा हामीले बोल्नु उचित हुँदैन। मान्छेको चरित्र हत्या हुन्छ, मान्छे समाप्त हुन्छ। जस्तो यिनै ओम प्रकाशलाई, अब हाम्रो त्यो वैज्ञानिकको कुरा पनि त्यही हो, अघिल्लो दिनसम्म सुदन गुरुङको पनि त्यही रहेछ। तपाईँले मलाई कुनै मन्त्री पदमा देख्नुहुने छैन भोलि, मिलेन नि त कुरा त। वैज्ञानिकलाई पनि चुनाव लड्नु रहेछ, भित्र त मन्त्री हुने चाहना हो नि नभने पनि, किन मन्त्रीमा जे देखे यो पो रहेछ बाटो भन्ने उनलाई पर्यो चुनाव लड्नु। अघिल्लो दिन म कहाँ चुनाव भन्थेँ। अब ओम प्रकाशको पनि त्यही थियो, सुदनको पनि त्यही हो, अनि मिलेन नि त तालमेल त। अब यो भन्यो भने राजसभा विरोध हुन्छ यो, वैज्ञानिक विरोध हुन्छ यो। तर यहाँ त्यस्तो भाष्य खडा गरियो। त मैले बोल्दा तपाईँले मन परेको मात्रै बोल्नुपर्छ, होइन भने मैले या त बोल्नु हुँदैन, अन्यथा तैँले चाहिँ दण्डित हुनुपर्छ। यो त लोकतन्त्र भएन नि त, कि लोकतन्त्र होइन भन्नु पऱ्यो यसलाई। लोकतन्त्र होइन भन्ने भयो भने हामी पनि त्यही अनुसार बोल्छौँ, जस्तो राजाको पालामा त्यही अनुसार बोल्थ्यौँ। बिचमा सैनिकको कुरा आयो, अलिकति अर्को हिसाबले बोल्न थाल्यौँ। त यो विधिमा लडाइँ हो क्या मेरो चाहिँ।
अब यसैभित्र नै रहेर नै हामीले गुण र दोषको आधारमा नै एनालाइसिस गरिराखेको हो डाक्टर साहब। यो परिस्थिति र समाजलाई सुसूचित गराउने मार्ग पनि यही नै हो। यो गृहमन्त्रीको प्रसङ्ग उठिहाल्यो, अहिले सरकारले एउटा समिति पनि बनाएको छ। गृहमन्त्री म आफै कानुनको शरणमा जान्छु, मलाई नि झुक्क्याउने यी खालका अभिव्यक्ति दिइरहेका छन्। यो जे अदालतको फैसला कार्यान्वयन भनेर हिजो डाङडुङ हानिसक्यो, अब फेरि अर्को यो समिति गठन, यो चाहिँ के गर्न खोजेको डाक्टर साहब फेरि?
अब यो मलाई एउटा युएईबाट एउटा भाइले गृहमन्त्रीको भनेर मैले चाहिँ भिडियो नै पठाएको छु, डाक्टर साहब तपाईँले त्यो हेर्नु पर्यो भनी पनि रहेको थियो। मैले आधी त त्यसलाई हेरेँ कि भने जस्तो पनि लागिराखेको छ। मेरो विचारमा त्यो गृहमन्त्रीले लिजमा लिएको थियो त्यो जग्गा, पछिबाट काम गर्दै जाँदाखेरि उनी त्यो प्रोजेक्ट परिपूर्ण गर्न असफल भएपछि मलाई लाग्छ त्यो त्यत्तिकै रह्यो। तिरो भरोको कुरा के भयो त्यो चाहिँ म भन्न सक्दिनँ।
त्यस पछाडि यता होला, खैर समिति गठन गरेर सरकारले लिएर जाँदैछ, लिएर जाओस्। अहिले डाक्टर साहब जस्तो यो ओली लेखकको यी पाटोमा सदनमा जे खालका कुरा उठे, काङ्ग्रेस चाहिँ मौन जस्तो, ए पक्रे नि पक्रेस् अनुसन्धान गरोस् भने जस्तो, एमालेलाई चाहिँ लेखकको अब स्वाभाविक आफ्नो पार्टी अध्यक्षको त भइ नै हाल्छ, लेखकको पनि चिन्ता चाहिँ नि थपिएको जस्तो त्यहाँ सदनका अभिव्यक्ति, बाहिर एमाले नेताको अभिव्यक्ति हुँदा एमालेलाई चाहिँ किन यो लागेको होला डाक्टर साहब?
होइन, अब एमाले माथि अलिकति घातक हमला नै भयो नि त। अब तपाईँले त्यो पछिल्लो प्रसङ्गमा जोड्नुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा भएन। मैले चाहिँ पटक पटक भनिआएको थिएँ, पुलिसको त कामै मान्छे कुट्ने हो, किनभने ल एन्ड अर्डर त्यो नगरिकन मेन्टेन हुन सक्दैन। राति मैले के सुने भने तराईमा कहाँ हो सुरक्षा संयन्त्रबाट गोली चल्यो र एउटा मान्छे मऱ्यो भने तपाईँले सुन्नुभयो?
यहीँ काठमाडौँमै गोली चलिसक्यो नि,
मान्छे के भयो त?
गोली चलेर घाइते भन्ने कुराहरू आएको छ अहिलेसम्म।
तराईमा एउटा यादव भन्नेको ज्यानै गएको भन्ने छ दङ्गामा, त्यो हत्या हुन्छ कि हुँदैन? त्यसो भने मैले भन्न खोजेको पोइन्ट चाहिँ एमालेमाथि आज त्यो आरोप आइलाग्यो क्या। यो एमाले भनेको हत्यारा पार्टी हो, केपी ओली भनेको हत्यारा हो भन्ने आरोप आयो। त्यसपछि छटपटाट भयो क्या उसलाई। अब हामीले भन्नुपर्ने छ यो एमालेको हत्या सरकारको हत्या हो कि यस्तो किसिमको हत्या हरेक समयमा हुन्छ त? त्यसपछि मलाई लाग्छ एमालेहरू छटपटिएका छन्, केपी ओली भनेको हत्यारा हो भन्ने भएको छ। अब तिनकुनेको घटना देख्दाखेरि मलाई पनि हो कि भन्ने लाग्छ, किनभने त्यो चाहिँ सरकार नियन्त्रित वारदात थियो त्यो। त्यसपछि एमालेमा छटपटी जस्तो लाग्छ मलाई।
त्यसभित्र त यो अदालती विषय भयो, अदालतमा अब छानबिनको दायरामा अनुसन्धानकै क्रममा छ, उनले आफ्नो बयान पनि दिइरहेछन्, त्यो टुङ्ग्याउने एउटा विषय रह्यो। तर एमाले भित्रकै कतिपय नेताको कुरा सुन्दा सरकारको एउटा दायित्व र जिम्मेवारी चाहिँ त्यो गुण र दोष हेर्दाखेरि त्यस सरकारले राम्रो काम गरे पनि सरकार प्रमुखले जिम्मेवारी अथवा वाइवाई पाउने, र गलत भयो भने पनि सरकार प्रमुख जिम्मेवार हुने। त्यही भएर विकसित देशमा अब रेल गएर जुत्छ अनि राजीनामा दिने यो जे देखिन्छ त्यसैसँग लगेर यसमा जोडेको हुन् कि भन्ने कोणबाट हेर्न सकिन्छ।
होइन, त्यसमा हामीले नाइ भनेका छैनौँ नि त। तर यहाँ प्रश्न आयो के भने सरकारको तिनवटा अति संवेदनशील क्षेत्र, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनवटा माथि हुलदुङ्गा र आक्रमण हुँदा राज्यको संयन्त्रले यसलाई कसरी संरक्षण गर्नुपर्ने भन्ने त दीर्घकालीन प्रश्न होला नि त। जस्तो आज फेरि 10,000को जुलुसले सिंहदरबारमाथि आक्रमण गर्यो, नयाँ बनेको पार्लियामेन्ट हाउस र नयाँ बनेको सर्वोच्चको भवनमाथि आक्रमण भयो भने सुरक्षा गर्ने कि नगर्ने त? ल मलाई यसको उत्तर दिनु, तपाईँ आफै कानुन व्यवसायी हो, यसको जिम्मेवारी कसको हुन्छ, यसको सुरक्षा गर्ने कि नगर्ने त राज्यले? जस्तो सेनामाथि अहिले प्रश्न उठेको छ, आफ्नो मुख्यालय पनि नबचाउने हो भने त्यो सेनाको औचित्य के हुन्छ त भनेको छ। आफ्नो परमाधिपतिको ज्यान जाँदाखेरि पनि प्रतिरक्षा नगर्ने हो श्री 5को वंशविनाशको सन्दर्भमा, हाल चाहिँ राष्ट्रपतिको सन्दर्भमा र प्रधानमन्त्रीले चाहिँ भाग्नु परेको राजीनामा दिनुहोस् भनेको सन्दर्भमा यो कस्तो दृष्टान्त हुने त भन्ने प्रश्न हो यो। यसो भन्दाखेरि सेना पनि रिसाउने हो कि फेरि हामीले भूमिगत हुनुपर्ने हो त? त्यसो भने सही कुरा कहाँबाट आउँछ त? त्यसो भने बौद्धिकले मुखै खोल्नु नहुने, अबौद्धिकहरू जय जयकारमै रमाउने, जुलुसले राज्यका संरचनाहरू र व्यक्तिका घर घरमा चाहिँ आगजनी गर्ने, त्यसो भने यो देश कसरी बस्न लायक हुने त? यो त एउटा प्रश्न होला नि त। यसैको फोरफारक गरौँ न त ल। यो प्रश्न हो क्या आजको। बालबालिका मारेको भन्छन्, बालबालिकालाई पार्लियामेन्ट हाउस हान्न पठाएको हो र अभिभावकले?
होइन।
टाउकामा गोली लाग्यो, छातीमा गोली लाग्यो भन्छन्। राम्रोसँग त्यसो भने परीक्षण गर्नु पर्यो नि त, त्यो स्थिति कसरी आइपुगेको भनेर। अब गौरीबहादुर कार्कीको आयोग भन्यो, उसले 23 मात्रै जाँचबुझ गर्यो, 24मा ऊ प्रवेशै गरेन। मेरो विचारमा त 3 कुनेको पनि जाँचबुझ गर्नुपर्ने हो। म आफै राष्ट्रिय मानव अधिकार आयोगमा पुगेको थिएँ, टेर पुछार लाएन। पछिबाट त्यही राष्ट्रिय मानव अधिकार आयोगले यो गौरीबहादुर आयोगभन्दा पनि पहिला प्रतिवेदन सार्वजनिक गर्यो भन्ने सुने। के हक्दैयाले उसले त्यो कुरा गर्यो र देशको सुरक्षा संयन्त्रमाथि पनि के हैसियतले प्रश्न उठायो उसले? यसको जवाबदेही उसले हुनुपर्छ कि पर्दैन? हिजो तेन्कुनेमा उसले यो गरेको भए बानेश्वर हुने नै थिएन। किनभने बानेश्वर भनेको तिनकुनेको विस्तारण हो, तिनकुने ट्रायल थियो, त्यही ट्रायललाई उनीहरूले विस्तारण गरेका थिए। बानेश्वरमा परिस्थिति बदलिसकेको थियो, त्यसपछि त्यो नरसंहार हुन पुगेको थियो। यसको लिङ्क मिलाएको छ कि छैन त कतै? यसको लिङ्क नहुँदासम्म, यो लिङ्क नहुँदासम्म यो सब कुरा केही पनि बुझिँदैन। नबुझिकन अँध्यारोमा ढुङ्गा हानेर राजपाट गर्न सकिन्छ? मेरो यहाँ हो खोजी नीति, अब साथीहरूको के हो खोजी नीति त्यो उनीहरूले मात्रै भन्न सक्छन्, म भन्न सक्दिनँ।
खैर, अब अदालती अनुसन्धानको विषय र प्रहरीले अनुसन्धान पनि गर्दैछ, त्यसलाई पछि हेरौँ डाक्टर साहब। अहिले चाहिँ एमालेमा त्यो अनि काङ्ग्रेस चाहिँ किङ कर्तव्य विमूढ गरौँ कसो गरौँ, एउटा दलको नेता छान्ने विषय पनि प्रमुख प्रतिपक्षी, उसलाई फेरि उपसभामुख चाहिँ चाहियो भन्ने खालको कुराहरू पनि आयो। अनि अब मधेसका त अब यी कहाँ पुगे, कुन दुलोतिर छिरे, हिजो 62 63 पछाडि 54वटा सिट भएका ती चाहिँ ए हालीमुहाली भएका, अब त नामो निशान नहुने भयो। यो जे दलभित्र चाहिँ हिजोकै यिनीहरूको कुकर्मको परिणाम अथवा जे भनौँ यो अवस्था त्यसैलाई मात्र दोष हो कि अब त्यहाँभित्र सुधार छ कि अहिले पनि जे परिस्थिति देखिँदैछ त्यो छनक सुधारको लगायत अन्य त्यो देखिएको छ कि केही पनि देखिएको छैन डाक्टर साहब?
यो त यिनीहरूको कुकर्मका विरुद्धको शराब भनिदिएको छु कि मैले जम्मै दलमाथि। यिनीहरूले 30 वर्ष जे कुकर्म गरे होइन, छोरी बुहारी स्वास्नी, अब कसैकी स्वास्नी हुँदैमा भ्वाक्क राष्ट्रपति, अर्काकी स्वास्नी परराष्ट्र मन्त्री, अर्काकी स्वास्नी अस्ट्रेलियाकी राजदूत, हामीले यो कुरा भन्यौँ भने मानानी, यस्तो पनि हुन्छ त। अर्काका स्वास्नी छोरीको धज्जी उडाउनुसम्म भन्यो एउटा कमाइहाले, यो स्वास्नी छोरीको धज्जी उडाएको हो र? वरीयता हुन्छ कि हुँदैन लोकतन्त्रमा पो भनेको त हामीले। उसका लागि म बोल्दैछु, वरीयता भयो भने फर्स्ट कम फर्स्ट सर्भ, त्यो भयो भने मात्रै म पछि तपाईँको पालो आउँछ नि त। अब मेरै पालो आएन भने तपाईँको पालो कहिले आउँछ त? यहाँ लडाइँ हो हाम्रो। त्यसो भएको हुनाले अब मधेसवादीहरूले त कहाँसम्म गरे भन्दाखेरि दहेजमा समानुपातिक सभासद दहेजमासम्म उनीहरूले चाहिँ दक्षिणा दिए। यो हो कि होइन त? ल हेरौँ न त, ल यो हो कि होइन? यो चुनाव उहाँ राष्ट्र प्रतिनिधि सभामा हार्यो, राष्ट्रिय सभामा छिरे, सबै नातेदारहरू राष्ट्रिय सभामा छन्। राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको काकाको अथवा कसैको नातेदार छोरो भाइ हो कि होइन त? ल भन्नु न त्यसो भने।
फोन
एमाले पठाएका उनका साला सालीहरू हुन् कि होइन भन्नु न त उनीहरूले नै। यो कुनै महिलाको धज्जी उडाएको कुरा हो? ल ठिक छ, तिमीहरू महिलालाई नै त्यसरी अगाडि बढाउने, तिमीहरूका श्रीमतीहरूकै त्यो बपोतिर छ, तिनीहरू नै अगाडि बढाउने हो भने पनि त्यहाँभित्र वरीयता हुन्छ कि हुँदैन? त्यहाँभित्र आलो पालो हुने कि नहुने? मेरो अहिले पनि एउटा कमरेडनीसँग आफ्नै टोलमा जम्का भेट भयो, अझै ठुलो कमरेडनी झन् ठुलो पो कुरा गर्दै रहेछन् उनी त। अनि तिमीहरूले के मुखले यो कुरा गरेका हो भने मैले, उनीहरूको पनि त योगदान छ नि, योगदान छैन कसले भनेको छ? तर योगदानभित्र पनि वरीयता हुँदैन। तर उनीहरू रियलाइज गर्नेपट्टि छैनन्, यिनीहरू विनष्टै हुने जस्तो लाग्छ मलाई। अब मैले यही झलनाथको उपचारको सन्दर्भमा प्रधानमन्त्रीहरूको उपचार राज्यले नगरेर कसले गर्छ भनेर लडाइँ गर्न आउनुभयो उहाँ। एउटा डेढ अक्कलले मैसँग झगडा गर्न आइपुग्यो। यो झलनाथको दुलैको प्रसङ्ग थियो जसलाई यिनीहरूले आगो लगाएर अर्धमरू गराइदिएका थिए। एपोलोमा म उनको स्वास्थ्य अवस्था बुझ्न उहाँ गएँ, कत्रो सहानुभूति थियो, झलनाथले बिगारेको कुरा किन उनको दुलैमाथि भनेर सबभन्दा ठुलो आवाज दिने मै थिएँ। तर झलनाथको परिवारको अथवा पूर्व प्रधानमन्त्रीको परिवारको उपचारको ग्यारेन्टी राज्यको होइन नि त। त्यसो हो भने त मेरै घर लिलाम भयो त, मेरो पनि त क्यान्सरको उपचार हो, अनि मेरो उपचार चाहिँ कसले गर्ने त भनेको त्यो डेढ अकललाई मनै परेन। तँलाई म अब छोड्दिनँ,
उनी त
तँ किन राजदूत भएको रहेनछस् भन्ने कुरा त अहिले पो मैले थाहा पाएँ अरे। ल भने जय जयकार गरेर मैले राजदूत हुनुपर्ने, यिनीहरूको बुझाइ चाहिँ यस्तो रहेछ। अब यो मान्छेको मनस्थिति कहिले सुध्रिन्छ बाबु? सुध्रिन्छ होला र? म त निराश हुन थालेँ आजभोलि त।
मनस्थिति चाहिँ अनि अघि न जुन अख्तियार प्रमुखको कुरा आएको थियो, उनको मनस्थिति चाहिँ गृहमन्त्रीको एउटा अपेक्षा छ अथवा भनौँ समग्र सरकारको एउटा अपेक्षा छ, त्यो सुध्रिने दिशातर्फ हुन्छ कि? किनभने भ्रष्टाचारसँग सम्बन्धित विषय त त्यहीँबाटै जानुपर्ने लाग्छ। के मनस्थितिले त्यहाँ काम गरिरहेछ अब चाहिँ?
होइन, भ्रष्टाचार आयोगको प्रमुखले पनि के लाचारी प्रकट गर्यो अरे भने जसले मलाई नियुक्ति गर्यो त्यो गुण म बिर्सिन सक्दिनँ हजुर भन्यो अरे। अब मेरो प्रश्न, त्यसो भनी भनिकन त्यो पदमा बसिरहन मोरल्ली मिल्छ त?
त्यसो भए त त्यहाँ अर्को ल्याएर राखिदिनु पऱ्यो नि त। अब चाहिँ यिनै लोकमान सिंह कार्की राखिदिने भयो, उता प्रेम सन्जेल टाइपका व्यक्ति राखे नि भयो, हजुर जतिको व्यक्तित्व बस्दा नि भयो, के बिग्रियो त त्यसो भने? त्यहाँ काम गर्न सक्दैन भने तिनलाई किन राखिराख्ने? 1200 प्लस बनाएको छ नि, डाङ्नु हटाइदिनु नि यो सरकारले।
होइन, त्यसैले मैले भनेको सेलेक्टिभ होइन, होलिस्टिक जानु पर्यो र 1200 जनाले या त राजीनामा पेसकस गर्नु पर्यो मोरल्ली, होइन भने एकै सर्टमा डाँडा कटाइदिनु पर्यो। मैले भनेको यहाँ हो नि। त्यसपछि त्यहाँ को राख्ने भन्ने कुरा तपसेलो। जहाँसम्म मेरो कुरा छ, म यस्तो झन्झट अब थाम्न सक्दिनँ। जुन बेला म थाम्न सक्छु भन्ने हिम्मतमा थिएँ त्यो बेला मेरो सम्भावना भएन। अब मेरो उमेरले पनि साथ दिँदैन, मसँग त्यो हैसियत पनि छैन। मेरो कुरा छोडिदिनुहोस्, प्रेम सन्जेल राखुन् अथवा प्रेम कैदी राखुन्, कोही पनि राखुन्, तर जनताको जे अपेक्षा छ, किनभने अख्तियारले पनि सेलेक्टिभ जस्टिस सिस्टम गरेको छ त्यहाँ, जसलाई समाप्त पार्नु छ। जस्तो भनौँ न, टेरामक्स काण्डमा चाहिँ ज्ञानबहादुर कार्की र महेश सिन्धुपाल्चोकको मोहनबहादुर बस्नेतको नाम आएको थियो। अब सेलेक्टिभ जस्टिस सिस्टम अन्तर्गत अख्तियारले चाहिँ मोहनबहादुरलाई मात्रै बलिको बोको बनायो, जबकि त्यसमा अर्का अभियुक्त ज्ञानेन्द्र बहादुर कार्की पनि थिए। अब ज्ञानेन्द्र बहादुर कार्कीले त फेरि मोलतोल गरेर आफ्नो एउटा मान्छेलाई विभिन्न प्रयोग गरेर त्यहाँ न्यायाधीश बनाउने, अनि उनलाई चाहिँ अख्तियारमा चाहिँ संरक्षित गरिदिने ठेक्का चाहिँ त्यो न्यायाधीशले लिने। मेरो पछिल्लो सूत्रले चाहिँ यो कुरा रिपोर्टिङ गर्यो मलाई, झसङ्ग भएँ म त।
यसबाट के कुरा बुझियो भने यो देशमा न्यायाधीश फेरि एकपल्ट पुष्टि भयो, हामीले थाहा नभएको होइन, फेरि एकपल्ट कसरी के पुष्टि भयो भने यो देशमा न्यायाधीश कसरी हुन्छ, महान्यायाधिवक्ता कसरी हुन्छ, अख्तियारका संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्। जयबहादुर चन्दको नाम त बिर्सिनु भएको छैन नि, उहाँलाई भाउजूहरूले आइजी बनाउन खोजेका थिए।
हो,
कोही कुनसँग हाम्रो सिलवाल, डिआइजी सिलवाल भन्छु नि म, के नाम थियो, नवराज सिलवाल।
नवराज सिलवाल।
नवराज सिलवाल काबिल प्रहरी अधिकृत हेर त बिचरा। अब उनलाई एमाले बोकेर टिकट दियो गोदावरीमा, लोकल एमाले त्यसबाट वञ्चित हुनु पर्यो। नवराज सिलवालले त्यहाँ महानिरीक्षक हुनुपर्ने थियो र उनको काबिलियत पनि उच्च स्तरको थियो, नेपाल प्रहरीले त्यसबाट बेनिफिटेड हुन्थ्यो। हेर्नु त यो देशको तौर तरिका, राइट म्यान राइट प्लेसको सिद्धान्त मैले त्यहाँबाट लिएर आएको। रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ, त्यो भएन भने अनि ज्यान हातकेलामा लिएर चाहिँ मान्छेले काम किन गर्छ त भने नि काहीँ पनि तपाईँ रिवार्डेड हुनुहुन्न, राम्रो कामको लागि तपाईँ पुरस्कृत हुनुहुन्न भने तपाईँले मेहनत किन गर्नुहुन्छ? लोकतन्त्रमा त्यो कुरा चाहिन्छ भन्ने लडाइँ हो, मेरो आफ्नो लडाइँ होइन यो। त्यसकारण म पुरानो नियुक्ति पाएका सबै साथीहरूलाई पुनः सरकारको तर्फबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले राजीनामा दिनुपर्छ, तपाईँहरूले पद बिसाउनुपर्छ, तपाईँहरूले भारी बिसाउनुपर्छ। कायरता र लालच देखाउनु हुँदैन। त्यसको ठाउँमा लोकमान आउन्, प्रेम सञ्जेल आउन्, प्रेम कैदी आउन्, अथवा वामदेव गौतमै आए पनि मलाई केही भन्नु छैन।
अब यसमा चाहिँ जसरी ती अख्तियार प्रमुखले लाचारी प्रकट गरे, त्यहाँ बसेकाहरूलाई पनि हिजोकाहरूले ओहो भोलि अर्को आयो भने त के गर्देला, त्यहाँ बरु बसिराख्नु, अदालततिर बरु जे होगा पछि, यो खालको गरेर ती थुमथुम्याउने यो अवस्था चाहिँ हुन्छ कि हुँदैन होला त डाक्टर साहब?
होइन, हुनसक्छ, किनभने सेलेक्टिभ भनेकै त्यही हो। सेलेक्टिभ सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि केस वाइज जसलाई मन परेको छैन प्रताडना दिएर अनेक कुरा गरेर डाँडा कटाइदिने। जस्तो लोकमान सिंह कार्कीकै हकमा मैले के भनेको थिएँ भने लोकमान सिंहलाई किन ल्याएको त, बदनाम पात्र त भनेकै थियौ तिमीहरूले, राजाको मान्छे पनि भनेकै थियौ, अहिले पनि बरु राजाको जय जयकार गरेर नाम लिएर चाहिँ पद पड्काउने परिवार बनाउनेहरू, क्यानाडामा नागरिकता लिनेहरू राजालाई बदख्वाइ गरेर हिँड्छन्, तर लोकमानले त गति छोडेको देखिएन नि त, उनको राजभक्ति उनको निष्ठामा त विचलन आएको देखिएन नि त। त्यसकारण तिमीले लखेटेका रहेछौ भन्ने कुरा त नाङ्गो भइसक्यो। तैपनि एउटा विधि त थियो नि त त्यहाँ, एउटा तरिका त थियो नि त। त्यो भएको हुनाले अब उनीहरूले त्यो न उनीहरूले ल्याए, अब ल्याए हाम्रो यो खिलराज रेग्मी भन्नेले ल्याएको थियो होइन, ल्याइसकेपछि त आइसक्यो त, अब त संवैधानिक निकायको हजुर त्यति बेला
खिलराज रेग्मी कसलाई, लोकमान सिंहलाई राख्छ? हो होइन, प्रचण्डको पालामा हो त्यो, 63-64कै पालामा हो लोकमान सिंह आएको त अगाडि नै हो,
मेरो विचारमा हो जस्तो लाग्दैन। त्यति बेर त
दलीय सहमतिमै आएको लोकमान सिंह।
दलीय सहमतिमा खिलराजले ल्याएको क्या बाबु, मभन्दा कम उमेरको मान्छे त्यसरी नबिर्सनु, मलाई मिसलिड नगर्नु न, मभन्दा कम तपाईँ 10-15 वर्ष कान्छो हो नि त, म त बिर्सिन थालिसकेँ। सहमति दिएको यिनीहरूले, ल्याएको खिलराजले, तपोवन ढोगेर आएको भन्ने म सुन्थेँ क्या आउने प्रक्रिया चाहिँ।
खैर अब उनी आइसके पछाडि चाहिँ जे खालको अवस्था थियो त्यो अवस्थाको विषयमा उनले केही पनि भने। अब अहिले चाहिँ डाक्टर साहब यो जुन मन्त्रालय 17वटा विभिन्न यो कति विभागै 57वटा चाहिँ खारेज गर्नुपर्छ भन्ने छ, 1200 प्लसको त हामीले यत्रो चर्चा पनि गरिसकेका छौँ। ती सबैभित्र सरकारले अब अहिले यो 2 दिने बिदाको कुरा पनि, अब यो 2 दिने बिदा चाहिँ फेरि अब अहिले तत्काललाई देखिए पनि उहाँ पुस माघको समेत जाडो बिदामा पनि यो गर्ने भनेपछि 1-1.5 महिना 2 महिना 5 महिना जान्थ्यो होला यो युद्ध। तर सरकारले उहाँ दूरदर्शिता देखाएर पुस माघको समेत क्यालकुलेसन गरेर त्यति बेलाको पनि टाइम सेड्युल निर्धारण गरौँ भनेपछि त्यसप्रति कटिबद्ध छ कि यसको यो होलिस्टिक कार्यान्वयनको पाटो कतिको देख्नुहुन्छ डाक्टर साहब यो बिदासँग जोडेर हेर्दाखेरि पनि?
अब यो चाहिँ सबभन्दा पढे लेखेका भन्छन् नेपालका प्रधानमन्त्री बाबुराम भट्टराईले नै राम्रो छ भनिदिएपछि कुरै सिद्धिको पहिलो कुरो।
उनले त ट्राई पनि गरेका थिए, असफल भयो फेरि।
मेरो विचारमा यो कृष्णप्रसाद भट्टराईका पालामा भयो जस्तो लाग्छ। के हो अब यो भट्टराई भट्टराई हुन् उनीहरू बा अर्को भट्टराईले गरेको मैले गरेको भनेका हुन् कि उनले, त्यो मलाई थाहा भएन। तर अर्को एउटा प्रश्न यस सन्दर्भमा मैले उठेको देखेँ, त्यो चाहिँ के थियो भनेदेखि त्यसो भने बाँकी छुट्टीको चाहिँ के हुन्छ भनेर। त्यसो गर्ने भने त अहिले पनि मलाई लाग्छ 30% जति हाम्रो छुट्टीमै दिन जान्छ क्यारे।
यो गऱ्यो भने त 50% छुट्टीमा जाने त होइन, के हुन्छ हाम्रो? क्यालकुलेसन गरेको छ सरकारले यो बारेमा? किनभने दसैँ, तिहार, लोसार, उँधौली, उँभौली, माघी, फलानो यो घोडे जात्रा, भोटो देखाउने जात्रा गर्दा गर्दै हाम्रो आधी छुट्टी हुन्छ, शनिबार त छँदैछ,
हो छ,
गर्दा
सबभन्दा बढी छुट्टी हुने देशै यही भनेर आइरहेको छ।
भनि नै रहेछन्। त्यतातिर सरकारले हिसाब किताब गरेको छ कि छैन? अब मैले देख्दाखेरि 2 दिन छुट्टी त्यत्रो अर्थपूर्ण नहुनुपर्ने हो। अब सरकारले के बुझेर गरेको त्यो म भन्न सक्दिनँ। विश्वव्यापी प्रचलन त हो क्यारे, न त्यो अन्तर्गत यो आएको हो कि किन? मलाई हिजो एउटा बाहिरबाट फोन आइराखेको थियो, त्यो पनि भनिदिनु है भनिरहेको हुनाले पनि यो सन्दर्भमा जोड दिएको। यो राष्ट्रिय परिचय पत्र लिन जाँदाखेरि टोपी पनि झिक्न लाउँछ अरे, टिको पनि पुत्न लाउँछ अरे,
हो, कतिले
पोते पनि झिक्न लगाउँछ अरे। यतातिर बटुक ल्याएर प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने, अर्कातिर आफ्नो पहिचान खुल्ने चिन्हहरू चाहिँ मेट्न लगाउने, यो क्या हो डाक्टर साहब, यो पनि बोलिदिनु पर्यो भन्दै थियो एउटा साथीले मलाई। भनेपछि संस्कार संस्कृतिबाट पनि विमुख हुँदै जाने, छुट्टी चाहिँ विदेशी प्रचलन अनुसार अभ्यासमा ल्याउने, सेवाग्राहीहरूको मनोबल र चुस्त दुरुस्त सेवा प्रवाहको लागि चाहिँ प्याकेज नहुने भए पनि अहिले त सुरुवातै छ नि, 100 दिनको 100वटा बुँदा त भनिएकै छ। त्यसमा यो हो कि होइन त्यो मलाई थाहा भएन। 100वटै बुँदा मैले हेरेको छैन, किनभने आजभोलि पत्र पत्रिका पढ्ने चलन पनि यो बाह्र भाइले गर्दाखेरि हटि नै हाल्यो। सोसियल नभने त्यो सबै बुँदाहरू हेर्न भ्याइन कि कसो के भयो। तर सेवाग्राहीलाई लक्ष्य गरेर यो कुरा आएको भने मलाई केही पनि भन्नु छैन, तर व्यवहारमा देखिनु पर्यो। सामान्यतः हाम्रो छुट्टीको जुन श्रृङ्खला छ त्यो हेर्दाखेरि यी छुट्टीहरू बढ्ता भए हामीलाई, यसले गर्दा सेवाग्राहीको जुन सेवा प्राप्तिको हक हो त्यो कुण्ठित हुन्छ। चुस्त दुरुस्त अब अहिले पनि म देखिरहेको छु दौडादौड भइराखेको छ। अब 9 बजे भनेपछि हाम्रो 9 बजे खानासाना खाने पुरानो सेड्युल, अब ब्रेकफास्टको सिस्टम छैन नेपालीको। अफिसमा एउटा क्यान्टिन व्यवस्थापन प्राय हुँदैन, पूर्वाधारहरू त्यो अनुसार छन् जस्तो मलाई लाग्दैन। अन्यत्र त टिफिन लिएर जाने चलन हुन्छ, त्यो मलाई थाहा छ। बिहानै जाने, ब्रेकफास्ट खाने, अनि बट्टामा टिफिन लिएर जाने, चौरमा निस्किने अनि लन्च खाने, यो चलन हुन्छ अन्यत्र। हामी कहाँ त एउटा चौर पनि छैन, मन्त्रालय नै एउटा कोठामा थन्किरहेको हुन्छ, जे जति छन् सबै आगो लगाइहाल्यौँ अहिले त हामीले। अनि पूर्वाधारमा जोड लाउनु पर्ने कि छुट्टीमा जोड लाउनु पर्ने त, यो चाहिँ विचार विमर्शको लागि फेरि झम्टाइ खाइएला, यतातिर अलिकति ध्यान पुगेन कि भन्ने मेरो आफ्नो प्रारम्भिक बुझाइ चाहिँ यो छ। अब परिणाम आयो भने त मैले बुझेर के हुन्छ, परिणाम आएपछि उपभोक्ता आफै आह्लादित हुन्छन्, कथा सकिन्छ। के हो पर्खेर हेरौँ।
खैर त्यो परिणामको प्रतीक्षा गरौँ। त्यो अघिको प्रसङ्गमा म सच्याइहाल्छु डाक्टर साहब, मेरो मिस्टेकै हो कि 2070 वैशाख 25 गते उहाँले नियुक्ति लिनुभएको रहेछ।
हो,
त्यति बेला त खिलराज रेग्मी नै मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो।
मलाई राम्रोसँग थाहा छ नि बाबु,
राजनीतिक दलहरू सत्ता बाहिर। मेरो बुझाइ चाहिँ राजनीतिक दलहरूकै सम्मतिमा गएको भन्ने खोज्थ्यो।
सम्मतिमा हो, तर त्यहाँ पुगेपछि यिनीहरूको बुझाइ के थियो भने हामीले पठाएको केटो हाम्रो अनुकूल सेवा गर्नुपर्छ भन्ने बुझाइ थियो। त्यहाँ गएर कार्कीले छेत्री झ्वाङ देखाइदिएपछि यिनीहरूले रातोरात, अघि मैले त्यो भन्न पाइनँ, अनि यिनी बाहिर थिए, फर्केर आउने क्रममा चाहिँ यहाँ षड्यन्त्र भइसकेको थियो, घुसपैठ थियो अख्तियारमा, काल्पनिक कुरा लाएर तपाईँको विरुद्ध कारबाही हुँदैछ भन्ने प्रपञ्च खडा गरेर उनलाई महाभियोगको कुरा भयो र उनले राजीनामा दिए, यसरी मैले हात उठाएँ भन्दैछन् उनले। त्यो त्यति बेरकै कुरा थियो, हिजो त्यो कुरा स्वीकारोक्ति गरे, तर आमाले चाहिँ 10 करोडको एउटा फन्डा ल्याइदिएको हुनाले धेरै चाहिँ त्यो 10 करोड मान्छेहरू अल्मलिए। अब हुकुम प्रवाङ्गीबाट त्यहाँसम्म पुगेको पात्र लोकमान सिंह कार्की भएको हुनाले उनको बदनाम ठुलो थियो समाजमा, जे भने पनि मान्छेले पत्याइहाल्थ्यो। त्यसो गर्नु हुँदैन नि, मान्छे कमजोर स्थितिमा छ भन्दैमा काल्पनिक आरोप लाएर सिध्याउनुहुन्छ भन्नु त, तर यो देश त त्यस्तै हो नि त। त्यसकारण उनले बरु मलाई मार्दै होस् यस्तो देशमा बाँच्नुभन्दा म मर्न तत्पर छुसम्म पनि भनेको रहेछ भनेपछि कस्तो ठाउँमा छौँ त हामीहरू।
सरकारले यो अहिले चर्चा गरिरहेकै विषय जुन थियो डाक्टर साहब कि बिदासँग सम्बन्धित, अब फ्युलहरू चाहिँ यो जे उच्च पदस्थ अधिकारीहरूलाई तेलको सुविधा भनेको थियो, त्यो तेलको सुविधा चाहिँ कटौती गरिदिने निर्णय गरेछ डाक्टर साहब।
अब तेलको सुविधा कटौती गर्नु नराम्रो होइन मितव्ययताका दृष्टिकोणले, किनभने दुरुपयोग ठुलो छ हाम्रो देशमा। काङ्ग्रेस कम्युनिस्टको असफलता त्यही नै हो। अब हाम्रो पालो आयो, यही बेला अब मोज गर्ने भन्ने हिसाबले उनीहरूले कसैलाई राष्ट्रपति बनाए, कसैलाई परराष्ट्र मन्त्री बनाए। परराष्ट्र मन्त्री जस्तो पद पनि ठुलो नेताको स्वास्नी हुँदैमा भइन्छ बाबु।
स्वास्नी हुँदैमा, हिजो छोरी हुँदैमा ड्याङडुङ गरेर खाए।
कस्तो दिन बेहोर्नु पर्यो क्या यो देशले, थुक्क मलाई कहिलेकाहीँ त। अब यसरी हामीले यो दुनियाँको स्वास्नी छोरीको हुर्मत लिएर हिँड्छ भन्छन् गाँठे यी तलका कमैयाहरू फेरि।
तिनै छोरीले उहाँ एउटा पत्रकारलाई युएनमा लानलाई उहाँ चाहिँ कत्रो क्याबिनेट बस्नु परे पनि रेकर्ड छ।
हेर्नु त, अब अहिले त फल आइहाल्यो नि त। यो नगर न, मेरिटोक्रेसी बनाऊ भन्ने कुरा यो थियो नि त। अब सकेन, हाम्रो अझै प्रयास पुगेन भन्नु पर्यो बाबु। अब कतिजना साथीहरूलाई चाहिँ चिड्याउने, त्यसै त बाह्र भाइले यो हाल पुर्याइदियो, फेरि अझै लडाइँ गरियो भनेदेखि त नागरिकले खोज्दैलान् भोलि।
खैर अब त्यत्तिको हदसम्म त उनीहरू कसरी जाने, तर अहिले एउटा सुधारको बाटो यो ठेकेदारहरू हामी त अब कर्मचारीलाई कमिसन दिन्नौ भनेर जसरी आइरहेछन् नि डाक्टर साहब, त्यो चाहिँ कसरी?
अब पेट्रोलियमको हकमा चाहिँ एकजना उमेश थानी भन्ने भाइ थिए, तिनले नै हो 52 अरबको आयल निगमलाई ऋणमुक्त गराएको। यति महान व्यक्ति कि तिनी ऋणमुक्त गर्ने बित्तिकै उनले त्यो पद पनि छोडिदिए। अब फेरि यो एक आध महिनामा 14 अरबको घाटा भनेर म सुन्दैछु। मेरो विचारमा यही हिसाबले हो भने आयल निगम पनि डुब्छ। बल्ल बल्ल ज्यान लिएको छ, फेरि कथा दोहोरिन सक्छ। त्यसकारण के गर्दाखेरि आयल निगमलाई बचाउन सकिन्छ, नेवानीलाई बचाउन सकिन्छ, दूरसञ्चारको कुरा पनि त्यही होला, अरू संरचनाहरूको अवस्था पनि त्यही होला। राज्यले गर्दाखेरि त क्षेत्राधिकारहरू र चाहिँ के भने काम गर्नुपर्ने आयामहरू त थुप्रै छन् नि त। त्यसकारण रात दिन अब यो पदको लागि, मन्त्री पदको लागि, लडाइँको लागि, झगडाको लागि हिजो मनिष झाले भनिहाले नि त, सदन भनेको चाहिँ मन पर्दा आउने, मन पर्दा नआउने चौतारी कस्तो हेर्नु त ल, यिनीहरू हाई हुई यता गरे उता गरे के के गरे, बोको गराए बाख्रो गराए, सांसद भए, अब चाहिँ नियमित काममा समेत उनीहरू त्यहाँ सहभागी हुन छोडे भनेपछि त नेपाली नै हो। एकपल्टको नेपाली सधैँको नेपाली भनेको त यही हो। त्यसकारण एकपल्टको नेपाली सधैँको नेपाली नागरिकताको हकमा मात्रै होइन, चरित्रमा पनि हामी नेपाली कस्ता थियौँ त हिजो? हामी त बहादुर थियौँ, लडाकु थियौँ, मेहनती थियौँ, इमान्दार थियौँ। हामीले विदेशी सेनामा गएर पनि विदेशी कामदार भएर पनि कत्रो इज्जत लिएर आएका थियौँ त। अहिले पनि ब्रुनाईमा हाम्रो गोर्खाहरूलाई चाहिँ एउटा सुरक्षित सुरक्षा संयन्त्रको रूपमा लिइन्छ। युकेमा पनि त्यही हो, भारतमा पनि धेरैसो ठाउँमा हाम्रो चाहिँ निष्ठा इमानमाथि हाम्रो ठुलो ख्याति छ। गोर्खा सेनामा अहिले पनि 55-60 हजार गोर्खा जवानहरू भारतको सुरक्षा गरेर बसेका छन्। यस्तो विगत हो नि हाम्रो। अहिले चाहिँ त्यो कुरा हाम्रो चाहिँ विचलित हुँदै गएर जस्तो मलाई लाग्छ र एकदम पीडा हुन्छ र झगडा लडाइँ मेरो त्यहाँ हो। अब साथीहरू चाहिँ अहिले पनि पदमै देख्छन्, प्रतिष्ठामै देख्छन्। पद प्रतिष्ठाको केही स्थान छैन बाबु यो देशमा। अब तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जेसुकै हुनुहोस् तपाईँ। त्यस कारण त्यो गुमेको जुन प्रतिष्ठा हो त्यसलाई कसरी हामीले रिगेन गर्ने? अहिले हल्ला आयो नि त, एउटा अर्थमन्त्री एउटा कन्फरेन्समा वासिङटन जान खोजेका थिए, प्रधानमन्त्रीले लखुवा लगाइदिए। अब यो होइन होला र नहोस् भन्ने म चाहन्छु। हो भने यो हल्ला पहिला बजारमा आउनुपर्ने कि पहिला अन्डरस्ट्यान्डिङबाट यो हल्ला बजारमा आउनुपर्ने त? भनेपछि जुनसुकै मन्त्रीको त विदेश भ्रमण मोह यसरी हुँदैन। जानै पर्ने हो भने जानु पर्यो, नगए पनि हुन्छ भने नजाने, तर त्यो पदको गरिमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। सबभन्दा हामीले चुकेको बिन्दु भनेको यो हो, किनभने राइट म्यान राइट प्लेस छैन हामी कहाँ। राइट म्यान राइट प्लेस हुनु पर्यो। जस्तो परराष्ट्र मन्त्री पहिलो भ्रमण मौरिसस जाँदैछन् भन्ने मैले अहिले सोसियल मिडियामा देखेँ। कसैले पनि परराष्ट्र मन्त्री किन गएको त भनेन, किनभने परराष्ट्र मन्त्रीको त कामै परराष्ट्र हो, मन्त्री नै परराष्ट्र हो, मन्त्री पो यो भयो त, मन्त्रालय पो यो भयो त, तर उसको हेर्ने क्षेत्र त विदेश हो नि त, गइहाल्छ ऊ त। कसैले पनि किन गएको भन्दै भन्दैन, न उनको भ्रमणलाई प्रधानमन्त्रीले रोके। यो विधिबाट चाहिँ हामीले पदहरूको गरिमा, पदको प्रतिष्ठालाई चाहिँ अभिवृद्धि गर्नु पर्यो। त्यसपछि मात्रै समाजले त्यसलाई ओन गर्छ र त्यसलाई एउटा परिपाटी बनाउनु पर्यो। नेपाली संस्कार, नेपाली संस्कृति भन्नेतिर जान्छ। अघि त्यो टिकोको कुरा आयो नि, मलाई पनि थाहा छ। पहिलोचोटि म जेनेभामा जाँदाखेरि युएनको बैठकमा गएको थिएँ म, निजी क्षेत्रबाट साथीहरू लगेको थिएँ मलाई। त्यहाँ चाहिँ एउटा फोटो खिच्दो रहेछ आइडी, उसको लागि त्यो आइडी कार्ड बनाउन। मैले टोपी लगाएको थिएँ। सबभन्दा पहिला चाहिँ उसले can you put up your cap भनेर भन्यो। मैले भने नो भने। म पनि अन्धराष्ट्रवादी थिएँ, टोपीमै म राष्ट्रियता देख्थेँ, दौरा सुरुवालमा राष्ट्रियता देख्ने देश हो नि त यो। राष्ट्रियता जनतामा हुँदो रहेछ, हामीले पोसाकमा देख्यौँ, नो I can't भने, ओके भने। पाइन्छ नि विदेशमा पनि, यिनीहरूले हामीलाई सिकाउने हो र हामीलाई पनि थाहा छ नि कति कुरा त। यिनीहरूले पो हामीलाई रोकेर यहीँ चौहद्दीमा बाँधेर राख्न खोजे। हामी पनि this way that way exposure अलिअलि बनाएकै मान्छे हौँ त। त्यस कारण यहाँ राष्ट्रिय परिचय पत्रमा महिलाले पोते किन नलाउनु पर्ने, उसको चिन्ह हो त्यो। नेपाली हिन्दू नारीहरूले चाहिँ त्यो पोते जबसम्म श्रीमान जीवित छ निकाल्नै हुँदैन। अनि त्यो राष्ट्रिय परिचय पत्र नाममा त्यो निकाल्नु पर्ने, किन निकाल्नु पर्ने? टिको पनि एउटा प्रतीक हो, त्यो किन पुछ्न लाउनु पर्ने? त्यो भाइले मलाई यो भनिदिनु भनेको हुनाले मैले फेरि दोहोऱ्याएर तपाईँलाई यो उनको सम्मानको लागि मैले उद्धरणमा ल्याइदिएँ।
अनि कतिपयले मानेनन् नि यो राष्ट्रिय परिचय पत्र बनाउनै, जस्तो सिन्दुर पुस्ने विषय, पोते फुकाल्न पर्ने विषयलाई लिएर अब गाउँघरकै धेरै आमाहरूले मानिराखेको परिस्थिति छैन।
त्यसो गरेर के गर्ने? म हिजो ब्याङ्कमा गएको थिएँ 10 वर्षलाई लिएर, जाँदाखेरि सबै कुरा तपाईँ राष्ट्रिय परिचय पत्र पहिलो प्रश्नै त्यही गर्यो तिनीहरूले भनेर हुन्छ र। म एकचोटि चाहिँ नेदरल्यान्डमा थिएँ, फर्केर आउने बेलामा चाहिँ कोभिड कार्ड देखा भन्यो। तपाईँ कोभिड कार्ड छ भने हुँदैन भनिदिन्छ, तपाईँ के यति बस्नुहुन्छ? अब यस्तो छ नि त बाबु, यसै त ग्लोबल भिलेज भनेकै त्यही हो नि। तपाईँको हातमा कैयौँ कुरा अब तपाईँको हातमा रहेन। उनीहरूका जे चाहिँ परिपाटीहरू हुन्छन् ती परिपाटीहरू तपाईँले अपनाउनै पर्छ, त्यसमा कुनै किसिमको अगर मगर हुँदैन। त्यो तपाईँको जिद्दी मात्रै हुन्छ, दुःख पाउनुहुन्छ। त्यो हिसाबले मैले भने अब।
दुःख पाउने बाटो रोजेर अर्थ पनि छैन। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।